राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना निर्वाचित सांसदहरूलाई संसदीय अभ्यास सम्बन्धी तालिम दिनको लागि यहीँ ग्वार्कोमा 2 दिने अभिमुखीकरण कार्यक्रम अगाडि बढाएको छ, जहाँ हिजो र आज त्यो कार्यक्रम अगाडि बढेको थियो। हिजो बालेन शाह पनि अनुपस्थित, रवि लामिछाने पनि अनुपस्थित। आज भने रवि लामिछाने त्यहाँ उपस्थित भएर विशेष सम्बोधन गर्नुभयो र सम्बोधनमा उहाँले आफ्नो स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरिमा होला, प्रशस्त पानी पिउनुहोला, लामो समयसम्म शौचालय नरोक्नुहोला पनि भन्नुभयो पहिलो वाक्यमा। भने दोस्रो वाक्य रहेको छ, स्वार्थ समूहको घेरामा दौडधुप नगर्नुहोला। यसमै जाउँ, यसलाई कसरी हेर्नुहुन्छ? अरू धेरै विषयहरू छन्।
यो चिज आफूमा लागू हुन्छ कि हुँदैन रविजीले त्यो बुझ्नु। दुईपल्ट उहाँले आफ्नो बाचा विरुद्ध सरकारमा जानुभयो, पहिले 79को सरकारमा होइन। पहिलोपल्ट सरकारमा जाँदाखेरि म शुद्ध गर्न गएको भन्नुभयो। दोस्रोपल्ट जानुभन्दा पहिले म अब कहिले सरकारमा जान्न भनेको थियो, फेरि जानुभयो। पहिले जसले अर्ती दिन्छ त्यो अर्ती आफूमाथि लागू हुन्छ कि हुँदैन त्यो बुझ्नु। उहाँले बोलेकोमा उहाँकै 182 181 भनौँ न, बालेनजी नहुँदाखेरि 180ले कति पत्या कति पत्याएन, आम जनताले चाहिँ पत्याउँदैन जस्तो लाग्छ मलाई यस विषयमा। अर्को
रवि लामिछाने पहिलाभन्दा फरक हुनुभयो कि श्याम बस्नेतज्यू, त्यो पनि आश गर्न सकियो नि त। अब यहाँ रत्नाकर डाकु वाल्मीकि भयो भने रवि लामिछाने पनि त सुध्रेर आउन सक्नुहुन्छ।
अब त्यो हो भनेदेखि राम्रो हो, तर अगर उहाँ सुध्रेर आएको भए सुरुको दिनमा बालेन शाह पनि हुनुपर्थ्यो, उहाँ पनि हुनुपर्थ्यो, अहिलेको अन्तमा बालेन शाहले बोल्नु पर्थ्यो। किन भनेर भन्नुहुन्छ भने त्यो 182को नेता बालेन शाह हो, संसदीय दलको नेता त उहाँलाई नै बनाउनु पर्यो अहिलेसम्मको परिस्थितिले, हो कि होइन?
हजुर। हो।
बालेन शाह प्रधानमन्त्री भएको दिन उनी 275को नेता हो क्या, हाउसको लिडर अफ the house भन्छ प्रधानमन्त्रीलाई। त्यो लिडरको काम के हो भनेदेखि आफ्ना सांसदहरूलाई मात्रै डिसिप्लिनमा राख्ने होइन, विप उनीहरूलाई मात्रै जारी गर्ने होइन, विपक्षलाई पनि राष्ट्रिय हितमा आफ्नो कुरा मनाउन सक्ने क्षमता त्यो प्राइम मिनिस्टरकोमा हुनुपर्छ। त्यसैले प्राइम मिनिस्टरलाई संसदीय व्यवस्थामा लिडर अफ the house भन्छ क्या, not leader of the party मात्रै होइन, लिडर अफ the house हो त्यो। त्यसले उसले 275 जनामा कुनै कटुता नआओस्, आफ्नो नीति लागू गर्दाखेरि विरोधीहरूलाई पनि विपक्षीहरूलाई पनि समन्वय गर्न सकोस्, चित्त बुझाउन सकोस्, विपक्षीहरूलाई पेलेर लाने जुन चिज गरेको थियो ओलीले, शेरबहादुरले, प्रचण्डले, त्यस्तो नहोस्। त्यसैको नाम हो democratic parliamentary system, multi party system भनेको त्यो हो। त्यो यसमा चुक्नु भएको छ रविजी।
तर उहाँले धेरै कुरा भन्नुभयो नि त बस्नेतज्यू, आज स्वार्थ समूहको घरमा दौडधुप नगर्नुहोला, सँगै गुट बनाउने काम नगर्नुहोला, समाजको सपनाको भारी बोक्नुहोला, बिचौलियाको पानी खानु अघि शहीदकी आमा सम्झनुहोला, हरेक भोटको जिम्मेवारी महसुस गर्नुहोला, मिडियामा व्यक्ति हुनुअघि छलफल गर्नुहोला, आफ्नो क्षेत्रमा मात्रै बजेट नलग्नुहोला, नागरिकसँग सधैँ नजिक रहनुहोला, मन्त्री बनाइदिनु भन्दै नआउनुहोला समेत उहाँले भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
भनेपछि जे गर्छु मैले नै गर्छु, यो बालेनलाई भनेको होला। स्वार्थ समूह भनेको के हो होइन? स्वार्थ समूहसँग डिल गर्ने पार्टी प्रेसिडेन्टको मात्रै अधिकार हो भने त्यो पार्टी र ओलीको पार्टीमा केही फरक परेन होइन। त्यहाँ ओपन डिस्कसन हुनुपर्छ। हामीसँग छलफल गरेर मात्रै कुनै कदम उठाउनु होला, तपाईँहरूलाई सजिलो हुन्छ, भोलि हामीले तपाईँलाई डिफेन्ड गर्न पनि सजिलो हुन्छ भनेर एउटा डेमोक्रेटिक नेताले त्यसरी भन्छ, तपाईँलाई तर्साउने काम गर्दैन। यो जे जे भन्नुभएको छ उहाँले, यो बालेनलाई तर्साउन खोजेको हो। म त के भन्छु भने स्वतन्त्र पार्टीमा तिनवटा गुट छ, तिनवटा देशले खेलिराखेको छ।
गुट बनाउने काम नगर्नुहोला भन्नुभएको छ नि त फेरि रवि लामिछानेले पार्टीभित्र।
त गुट बनिसकेको छ र त भन्दै हुनुहुन्छ त। त्यहाँ तिनवटा गुट छ, एउटा बालेन गुट छ, एउटा रवि गुट छ, त्यो पनि आज देखियो। जो लिडर अफ the house हुन्छ उसैको अनुपस्थितिमा उहाँ लेक्चर झार्दै हुनुहुन्छ भने बालेनको चाहिँ त्यसमा के छ दृष्टिकोण? बालेनले आफ्नो दृष्टिकोण भन्न सक्नुपर्छ नि। सायद उहाँले ट्विटमा दिनुहोला, त्यो एक दुई दिनपछि आउँछ, फेरि तपाईँ आउनु होला, त्यो छँदैछ। जहाँसम्म निकाल्ने कुरा छ, त्यो निकाल्ने पार्टीबाट निकालिदिने, सांसदबाट निकालिदिने, त्यो 125 जनामा चाहिँ लागू हुँदैन। त्यो 125 जनामा चाहिँ लागू हुँदैन। त्यो 125मा किन लागू हुँदैन भने तिनीहरू प्रत्यक्ष रूपले चुनाव जितेर आएका हुन्छन्, जसलाई उहाँले पार्टीबाट निकाल्नुहुन्छ त्यो इन्डिपेन्डेन्ट सांसद भएर बस्छ। त्यो उहाँले हेक्का राख्नु, यो हामीलाई बेकुफ बनाउनु पर्दैन। उहाँले चेन्ज गर्न सक्ने भनेको 57वटा सांसदमा मात्रै हो। त्यो 57मा उहाँले कुनै नाजायज तरिकाले आफ्नो स्वार्थ, अघि स्वार्थकै कुरा आएको थियो नि त,
हो, स्वार्थ समूहको घरमा दौडधुप नगर्नुहोला।
होइन, आफ्नै स्वार्थको लागि पनि पार्टीलाई नोक्सान पुर्याउनु भएन नि त। आफ्नो स्वार्थको लागि उहाँले कसैमाथि कारवाही गर्नुभयो भने त्यो 125ले विरोध गर्यो भने बालेनलाई के अरे रविलाई अप्ठ्यारो पर्ला नि। ती 125ले अविश्वास प्रकट गरिदियो पार्टीभित्र भनेदेखि रविले के जवाब दिन्छ? र जहाँसम्म गुट भनेको कुरा तिनवटा गुट छँदैछ, त्यो तेस्रो गुट भनेको सुशीला गुट हो, उसको प्रतिनिधिको रूपमा ओम प्रकाश आइसकेका छ, हो कि होइन?
हो।
अब त्यहाँ तिनवटा देशले त्यहाँ आफ्ना आफ्ना प्रभाव क्षेत्र बनाइसकेका छ, हेर्नुहोस् है, त्यो यिनीहरूको क्रियाकलापले भएको छ। आज एउटा बडा इन्ट्रेस्टिङ न्युज आएको छ, हेर्नुहोस्, भारतीय च्यानलहरूमा, असममा 7 जना विदेशी जासुस समातिएको छ। ती 7 जनामा त्यसको लिडर चाहिँ अमेरिकन छ, बाँकी 6 जना युक्रेनियन छन्। हेर्नुहोस्, बुझ्नु भएन? युक्रेनियन भन्ने बित्तिकै उनीहरू अमेरिकन गुटका हुन्छन्। अघि 7 जना त्यहाँ जानु भनेको त्यहाँ के को लागि यिनीहरू गएका भनेदेखि यो जुन त्यहाँ विद्रोही ग्रुप भन्छन् आफूलाई, त्यहाँ थुप्रै छन् अघि, र यो चकमा ग्रुप भन्छन् त्यहाँ, होइन? र जुन उसले युनुसले भन्यो नि एउटा बेग्लै राज्य बनाउनुपर्छ भनेको, त्यो अमेरिकनको बोली बोलेको हो नि। त्यसको मतलब भारतमा यिनीहरू क्रियाशील रहेछन्, मोदीलाई सिद्ध्याउनलाई, भारतलाई टुक्राउनलाई, अनि यहाँ कब्जा गर्नको लागि उनीहरू अहिलेको यस्तो खाडी युद्धको बेलामा पनि सक्रिय छन् भनेपछि अब मोदीले सीलाई के अरे ट्रम्पलाई कुनै हालतमा पनि पत्याउँदैन। हामीले तपाईँलाई चाहिँ भने कि भनिनँ, यहाँ अमेरिकन सेनामा जानको लागि भर्ती खोल्दैछ भनेर म भन्दैछु अघि, र तपाईँलाई त्यसको ट्रेनिङ सेन्टर चाहिँ झापाको त्यो 280 बिघामा राख्दैछ भने यही चिकन नेकको त्यो अहिलेको यो लेटेस्ट न्युज आएको त मैले त्यस बेलामा भन्दाखेरि यो न्युज त आएको थिएन, 7 जना समातिएको भनेपछि यो प्लान अहिले एकदम स्पिडमा अगाडि बढिराखेको छ भन्ने कुरा त देखियो नि त है।
हो, भन्नुभएको थियो।
के मोदी चाहिँ बेकुफ भएर बसिराखेको छ, हातमा दही जमाएर बसेको होला? अहिले यो 82 जनामा र यो गुटमा खेलिसक्यो नि, मोदीले खेलिसक्यो, सीले केही न केही अवश्य गरेको छ, केही न केही सांसदहरू सी पक्षमा पनि छ हेर्नु। र यो विराटनगरमा सीको किताब जलायो भन्ने पनि अहिले छ, हो कि त्यो त अफिसियलै आएको छ अघि।
हो, हो, हो।
त्यो हुने बित्तिकै
राष्ट्र मन्त्रालयले ध्यानाकर्षण गराएको छ कारबाहीको लागि।
होइन, त्यो मात्रै होइन, यसको चित्त बुझ्दो व्यवहार आउने सरकारलाई देखाएन भने सी नेपालभित्र पस्छ, अमेरिकाले रोक्न सक्छ? अब त फरेन पोलिसी भनेको पहिले आर्थिक थियो, नाकाबन्दी गर्ने, आफ्नो कब्जामा चाहिँ अर्थतन्त्र राख्ने अमेरिकाको थियो। अब त डाइरेक्ट चाहिँ आक्रमण गर्ने फरेन पोलिसी भएको छ।
त्यही फरेन पोलिसी अन्तर्गत युक्रेन लडाइँ सिद्धिएको छैन, यो खाडीको लडाइँ त्यसैको त्यही पोलिसी अन्तर्गत अगाडि बढिराखेको छ। त्यही पोलिसी अन्तर्गत यी 7वटा सिआइएका एजेन्टहरू, जासुसहरू अमेरिकाले यहाँ पठाएको हो। जहाँ त्यहाँ छ भनेदेखि नेपालमा छैन भन्ने कुरा होइन। एउटा सुविधा नेपालमा विदेशीहरूलाई के छ भन्नुहुन्छ भने उनीहरूले आफ्नो नागरिक पठाउनु पर्दैन भारतमा जस्तो। किन भन्नुहुन्छ भनेदेखि त्यहाँका जति पनि यस्ता विद्रोहीहरूसँग सम्बन्धित लोकल नागरिक छन् तिनीहरूलाई यो लामो समयदेखि चलेको यो चाहिँ उग्रवादीहरूको आन्दोलनमा उनीहरूले एक एक को को हो, कुन कुन घरका मान्छे त्यसमा संलग्न छन्, त्यो उनीहरूसँग डाटा छ। अहिलेको टेक्नोलोजी त यो हो नि त, त्यो डाटा उनीहरूसँग छ, त्यो उनीहरूले समात्छ। तर हाम्रो त के छ भने पैसा दियो भनेदेखि ज्यान फ्यालेर रसियाको लागि लड्न जान्छ, युक्रेनको लागि लड्न जान्छ। यहाँ हामी पैसा दिएर लड्न जान्छौँ। हेर्नुहोस् न, पैसा दिएर हामी चाहिँ 1 करोड खर्च गरेर मेक्सिको जङ्गलमा ज्यान बाजीमा लगाएर जान्छौँ अमेरिका। यो कुरा हामीले पहिले भनिसक्यौँ। त्यस कारणले यहाँ केही न केही गडबड छ होइन कि, मेरो विचारमा धेरै चिज गडबड छ। अब यो कसरी यसको निकास पाउँछ त्यो मलाई थाहा छैन। यो सरकार जति सको छिटो यसको फर्मेसन हुनुपर्छ, बालेनले प्राइम मिनिस्टर हुनुपर्छ, अनि मात्रै उसको टेस्ट हुन्छ। अहिले हामीले अन्दाज गर्नुभन्दा अहिले बालेन प्राइम मिनिस्टर भइसक्नुपर्ने। अब अस्ति नाम निकालिसक्यो होइन, नाम निकालिसकेपछि पार्टी प्रेसिडेन्टको हैसियतले र हुनेवाला प्राइम मिनिस्टरको हैसियतले बालेनले त्यो लिस्ट लिएर रवि र बालेनले किन राष्ट्रपति कहाँमा जाँदैन र यो समस्या बिग्रिनुभन्दा पहिले उनीहरूको कन्ट्रोलभन्दा जानुभन्दा पहिले नै उनीहरूले कन्ट्रोलमा लिनु पर्यो नि। तपाईँ लास्ट स्टेजको चाहिँ अवस्थामा त तपाईँ डक्टरकामा तपाईँलाई रोग लागेको छ भन्दा भन्दै तपाईँ दबाई नगरेर लास्ट स्टेजमा चाहिँ जानुहुन्छ भने तपाईँलाई डक्टरले पनि बचाउँदैन नि। यो किन गरिराखेको छ, मलाई यसै चिजमा चाहिँ चित्त नबुझेको। बालेन अहिले हुनुपर्छ, भरे हुनुपर्छ, एक घन्टा ढिलो गर्नु हुँदैन, नभएदेखि हामी भोकै मर्नेवाला छौँ। हेर्नुहोस्, भोकै मर्नेवाला छौँ। त्यो चाहिँ भारतमा अन्न प्रचुर मात्रामा छ, उनीहरू एक्सपोर्ट गर्छ, त्यस कारणले नमरौँला। तर हाम्रो ट्रान्सपोर्टेसन, त्यसको सप्लाई गर्ने सिस्टम त्यो चाहिँ महँगो भएर जान्छ र अहिले पनि बिचौलियाको कब्जामा हाम्रो अर्थतन्त्र छ। यी बिचौलियाकै कब्जामा यो स्वतन्त्र पार्टीले आफूलाई निकाल्न सकेर देशलाई निकाल्न सक्छ कि सक्दैन, किनभने त्यो एउटा ग्याप आउँछ। तपाईँलाई एउटा सिस्टमलाई चेन्ज गर्नुभयो भने त्यो नयाँ सिस्टम एडप्ट गर्नलाई पनि त्यसले प्रतिफल दिनलाई पनि केही टाइम फ्याक्टर हुन्छ।
हजुर।
त्यो टाइम फ्याक्टर तपाईँको घट्दैछ। तपाईँ अहिले प्रधानमन्त्री हुनुपर्ने, तपाईँ जति ढिलो गर्नुहुन्छ, अहिले त म सुन्दैछु 15 गतेको चाहिँ यिनीहरूले साइट निकालेको छ अरे।
हो।
भन्नुहोस् त, 15 गते आउन 11 दिन अझै बाँकी छ।
हो।
यो 11 दिनमा विश्वमा उलटपुलट हुने सक्छ भनेको अहिले खाडी युद्ध यो स्टेजमा पुगेको छ कि त्यहाँ जे पनि हुन सक्छ, जे पनि हुन सक्छ है। त्यस्तो अवस्थामा नेपाल चाहिँ अछुतो रहन्छ त। हामीसँग टाइमै छैन। किन यिनीहरू बढाइराखेको छ, किन यो सरकारी तन्त्रले यसलाई ढिलाइ गरिराखेको छ? तपाईँ 15 गते भन्नुहुन्छ, यिनीहरूको संविधान नियमअनुसार के छ भन्नुहुन्छ भने 30 दिनभित्र राष्ट्रपतिले आफूलाई प्रतिवेदन दिए पाएको 30 दिनभित्र चाहिँ सरकार गठनको आह्वान गर्नुपर्ने छ कि संविधान के अरे प्रतिनिधि सभा आह्वान गर्नुपर्ने छ। 30 दिन लगाइदियो भनेदेखि त 15 गते होइन, अर्को तपाईँको 5 गते राष्ट्रपतिबाट के अरे संसद आह्वान हुन्छ। त्यसले सबैको शपथ ग्रहण गराउने भयो, त्यसपछि हाउसको के अरे पार्टीका चाहिँ संसदीय दलको नेता चुनिने भयो, अनि मात्रै चाहिँ अब प्रतिनिधि सभाको सभापतिले चाहिँ घोषणा गरेपछि मात्रै चाहिँ रामचन्द्रजीले बालेनलाई बोलाउने भए। भनेपछि त यो जुन अहिले फ्र्याक्सन आइराखेको छ, जुन अविश्वासको खाडल अहिले बाहिर देखिँदैछ, त्यो त ठुलो एउटा भ्वाङ नै पर्ने भयो कि भएन, देखिने भयो कि भएन। यो कसले टाइम दिइराखेको छ? यो बालेनले नै दिइराखेको छ, यो के अरे रविले दिइराखेको छ। यिनीहरूको असक्षमता यसले देखिन्छ। त्यो चाहिँ एकदम खतरनाक छ। त्यसकारण जनताको भ्रम, जनतामा अब आएको जुन शङ्का छ त्यसले जनता डराएको छ नि। अहिले भन्नुहोस् न, हामीले 21 गतेदेखि भनेपछि 9 दिन त्यो भयो, आज 12-13 दिन त भइसक्यो। हामीले रिजल्ट पाएको पनि झन्डै झन्डै 8 दिन जति भइसक्यो। 8 दिनसम्म हामी बिना सरकार चलिराखेको छौँ। त्यसको बिचमा एउटा हाँस उठ्दो लाजमर्दो निर्णय गर्दै अघि सुशीलाजी बढ्दै हुनुहुन्छ। यो गौरी बहादुरको जुन प्रतिवेदन छ, यो बालेनलाई एउटा भालुको कन्भर्ट भइराखेको छ मेरो विचारमा।
हजुर,
त्यसैलाई आधार मानेर जुन भाइ बहिनीहरू अहिले माइती घरमा विरोध गरिराखेका छन्, यो प्रतिवेदन सार्वजनिक गर, सार्वजनिक गर भनेर, त्यसमा कङ्ग्रेसका कार्यकर्ता थपिन्छन्, त्यसमा एमालेका कार्यकर्ता थपिन्छन्, त्यसमा प्रचण्डका कार्यकर्ता, मधेसी कार्यकर्ता सबै थपियो भने यिनीहरूले सोचेको होला 92 लाखले त्यहाँ प्रतिरोध गर्छ, एउटा पनि प्रतिरोध गर्न कोही स्वतन्त्र पार्टीलाई भोट दिने आउँदैन।
हो,
किन भन्नुहुन्छ भने त्यस बेलासम्म यिनीहरूले विश्वास गुमाइसकेको हुन्छ।
हजुर बहिनीज्यू, जहाँसम्म रासोपा सभापति रवि लामिछानेले भनेको एउटा विषय, बिचौलियाको पानी खानु अघि शहीदकी आमा सम्झनु होला भन्ने विषयलाई कसरी हेर्नुहुन्छ?
अब यहाँ कसलाई शहीद भन्नु? त्यो 24 गते जो यिनीहरूले आगजनी गरेर मारे भनौँ न, मरे त भन्नु भएन, मान्छे भित्र हुँदा हुँदै आगो लगाएपछि त त्यो मारेकै सम्झिनु पर्यो नि त। तिनीहरूलाई शहीद भन्नु कि त्यो जो त्यहाँ स्कुलका छिटाछिटी मरे तिनीहरूलाई शहीद भन्नु कि यी 4जना हाम्रा 7 साल ल्याउने तिनीहरूलाई शहीद भन्नु कि? यहाँ त शहीद त हजारौँ शहीद भइसके। हजारौँ शहीद भएको देशमा कहिले निकास नपाउने हो भने कि त ती शहीद नक्कली हुन् कि चाहिँ हाम्रो सिस्टमै नक्कली हो। योभन्दा अर्को चिज के भन्नु ल भन्नुहोस् त। शहीदको के अरे पानी खाँदाखेरि शहीदलाई सम्झिनु भने एउटा लिङ्गदेले भन्दैन थियो, भ्रष्टाचार गरेपछि आमाको रगत खानु भनेको जस्तो हो। न आमाले रगत दिन्छन् न खानुपर्छ, बरु घुस चाहिँ खान सजिलो हुन्छ, आमाको रगत खान गाह्रो हुन्छ। यो फोकटिया कुरा हो। यस्तोले भावनामा खेलेर देश यो सङ्कटबाट बाहिर निक्लिँदैन। त्यो दिन गयो, 34 वर्ष त्यसैमा बिताएको छ। अब 34 घन्टा बिताउने पक्षमा जनता छैन। अहिले हाफ सिलिन्डरमा आधी पेट खा भनेर यही सरकार भन्दैछ। त्यसको विरोध र त्यस विषयमा कुनै वक्तव्य न रविबाट आएको छ न बालेनबाट आएको छ। अहिले मान्छेले रवि र बालेनको मुखबाट, अरू कसैको मुखबाट त्यो पत्याउँदैन। यिनीहरूले अहिले आएका समस्याको विषयमा उनीहरूको दृष्टिकोण के हो, के हुनुपर्छ, कसरी हुनुपर्छ, अहिलेको यो सरकारलाई अहिले आदेश दिने त्यो जनशक्ति जन समर्थन पाएको छ। त्यो नगरिदिँदाखेरि यो बिचौलियाले खेल्न पाइराखेको छ। त्यसमा पनि रविहरूको समर्थन छ या संरक्षण छ भन्ने कुरामा मान्छेले विश्वास गर्ने अवस्था आयो नि त।
अब रासोपामाथि चाहिँ शुभेच्छकहरू कार्यकर्ताहरूले अलिकति अराजक छन्, कसैले उनीहरूको बारेमा नराम्रो टिप्पणी गर्यो भने गाली गर्छन्, असभ्य भाषा बोल्छन्, छाडा बोल्छन् भन्ने एउटा छवि बनेको छ भन्ने कुरा थियो। श्याम बस्नेतज्यूले त्यो यहाँले फिल गर्नुभएको छ होला जहाँसम्म लाग्छ। त्यो कुरालाई रवि लामिछानेले रासोपा समर्थक अराजक असहिष्णु छन् भन्ने कुरा छवि बनेको छ, अब त्यसबाट बाहिर निस्कनुपर्छ भन्दै हुनुहुन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा अराजक के भइराखेको छ भने यो सरकार तुरुन्तै गठन नगर्नु नै सबैभन्दा अराजक स्थिति थियो। त्यसको दोष चाहिँ रविलाई जान्छ। बालेनलाई त अब राष्ट्रिय स्तरको उनले राजनीति नगरेको, तर दुई दुईपल्ट यो व्यवस्थामा चाहिँ उप प्रधानमन्त्री भएर गृहमन्त्री भएर चलाएको मान्छेले कति छिटो सरकार चाहिन्छ, कति छिटो देशको अवस्था बिग्रिन्छ भनेर त्यो बुझेको छैन भनेर हामीले पत्याउनु त भएन नि। उनको त करिब करिब 4 वर्षको अनुभव छ नि त्यो यो व्यवस्थाभित्र, छ कि छैन? उनले बुझेको छैन भन्ने कुरा होइन। उनले यो सरकार जति ढिला गर्यो त्यो नै अराजकताको पराकाष्ठ हो। यसको दोष रविलाई जान्छ।
हजुर। अब उता बालेन शाह चाहिँ अब कस्तो खालको मन्त्रीमण्डल बनाउने, सरकारको गृह कार्यमा व्यस्त रहेको भन्ने समाचार हामी पढ्दैछौँ। जहाँसम्म बालेन शाहलाई चाहिँ श्याम बस्नेतज्यूले कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको रूपमा उनी आइरहँदाखेरिमा चाहिँ?
मलाई लाग्छ बालेनको खुट्टा यिनीहरूले समातेर अगाडि बढ्न दिएका छैनन् जस्तो लाग्छ। जहाँसम्म सरकारको कुरा हो होइन, उनलाई जस्तो कम्फर्टेबल हुन्छ बालेनलाई त्यो गर्न फ्री ह्यान्ड दिनुपर्छ।
हो, मन्त्री परिषद गृह कार्यमा व्यस्त छन् भन्ने कुरा आयो।
होइन, फ्री ह्यान्ड दिनुपर्छ है। त्यसमा बालेनले गलत गरे भने बालेनलाई हटाउन सक्ने तागत त छ नि पार्टीलाई त, होइन? ती संसदीय व्यवस्था अनुसार संसदीय दलको नेताको विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर त्यो पास गरिदियो भने त बालेनले त प्रधानमन्त्री छोड्न कर लाग्छ नि। तर त्यो एउटा ठोस आधार चाहियो। त्यो ठोस आधार के हो भने पहिले बालेनलाई प्रधानमन्त्री बनाऊ, उसलाई मन्त्रीमण्डल गठन गर्न देऊ, आफ्नो सल्लाह देऊ। भएन भने जसरी तिमीले, मैले यो रविलाई भनेको, जसरी तिमीले 182लाई तिमीले चाहिँ खबरदारी गर्यौ कि तिमीहरूले गलत काम गर्यौ, बिचौलियासँग लाग्यौ या कुनै अप्रिय काम गर्यौ भनेदेखि त्यो होइन, राइट टु रिकल भन्ने चिज चाहिँ त्यो 57 जनामा मात्रै लाग्छ, त्यो बेकुफी हामीलाई बनाउनै पर्दैन।
गर्यो भने राइट टु रिकलको गर्ने भन्ने कुरा छ।
अघि त्यो अब राइट टु रिकलको कानुन पास गरे भइगयो नि पहिलोपल्ट, त्यो भन्नु पर्थ्यो। एउटा सिजन पोलिटिसियनले भन्ने कुरा के हो भने हामी राइट टु रिकल कानुन पास गराउँछौँ र त्यो चाहिँ हामी 125 जना यो जुन प्रत्यक्ष छ त्यसमा पनि लागू हुने गरी कानुन बनाउँछौँ भनेको भए मान्छेले पत्याउँथ्यो। राइट टु रिकल पार्टी सभापतिसँग हुँदैन त्यो अधिकार। हेर्नुहोस्, त्यो गऱ्यो भने मैले भनिहालेँ नि, पार्टीबाट 125 जुन प्रत्यक्ष जितेको छ त्यसले रविलाई फ्याल्छ। यो किन रिस्क लिइरहेको छ कि रविको पनि दिमाग सन्किसक्यो, ट्रम्प भइसके, अहिले ट्रम्पलाई त सन्की भन्न थालिसके नि, बौलायो भन्न थालिसके। यस्ता फोकटिया कुरा गरेर यो मलाई लाग्छ जनताको समस्याबाट माइन्ड सोच डाइभर्ट गर्दैछ, दिशा परिवर्तन गराउन खोजेको हो र यिनीहरूको आफ्नो त्यहाँ पावर स्ट्रगल चलेको छ, त्यसमा भारत र चाइनाले राम्रोसँग खेलेको छ। यो चाहिँ ढुक्क परेर बस्नु।
हजुर। श्याम बस्नेतज्यू, अब बालेन शाह चाहिँ सरकार गठनमा गृह कार्य गरेको भन्ने विषय आइरहँदाखेरिमा अब को को मन्त्री को को मन्त्रालयमा भन्ने विषय पनि चर्चामा छ। स्वर्णिम वाग्लेको नाम चर्चामा छ भने परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम चर्चामा छ र गृहमा चाहिँ बालेन शाह र रवि लामिछाने बीच रस्साकसी चलेको छ। बालेन शाहको मान्छे कि रवि लामिछानेको मान्छे गृहमा भन्ने कुरामा अलिकति विमति छ भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब तपाईँ अब बालेन शाहको मान्छे र रविको मान्छे भन्ने बित्तिकै गुट छँदैछ नि, अनि त्यो प्रवचन किन दिएको गुट नबनाउनु भने उनीहरूले गुट खडा गरिसके नि त।
यहाँ के हुन्छ भनेदेखि तपाईँले अहिले जुन देशले फेस गर्नुपर्ने समस्या, एउटा महँगी, एउटा अभाव, एउटा चाहिँ बेरोजगारी, त्यो 20 लाख आयो भने के हुन्छ? ती 20 लाखले मान्छेले, ती भाइ बिनाले पैसा पठाउन पक्कै छोडिसके, किनभने त्यहाँ कामै छैन, अब त्यहाँ त लडाइँ छ नि त है, ज्यान नजाला, भोलि तिनीहरूले खान पाउँछन् कि पाउँदैन। अहिले त्यहाँ खाद्यान्नको भयङ्कर सङ्कट छ खाडी देशहरूमा।
हो।
हेर्नु, भारतले 7 अरबको चाहिँ एक्सपोर्ट गर्न पाएको छैन, उनीहरूको सबै तयार छ, प्रोडक्सन छैन। भारतले खाद्यान्नको प्रोडक्सन बन्द गरिसक्यो, किनभने उसको मार्केटै रोकियो नि त। अनि फ्याक्ट्रीले त र कारखानाले त प्रोडक्सन त गर्दैन नि त महेश भाइ, होइन? ती समस्याहरू समाधान गर्न सक्ने, हामीलाई आर्थिक राहत दिन सक्ने मन्त्रीमण्डल गठन गर्नुपर्छ, किन भन्दैनन् यी दुईटाले? र मेरो मान्छे र तेरो मान्छे भनेपछि त नेपाली हाम्रो 52 लाखको मान्छे चाहिँ को त? रवि पनि होइन रहेछ, बालेन पनि होइन रहेछ, यिनीहरू आफ्ना आफ्ना मान्छे र आफ्नो आफ्नो स्वार्थको लागि यिनीहरूले चाहिँ हामीलाई बेकुफ बनाएको रहेछ भने त्यो कुरा यो 52 लाखको मनमा पऱ्यो भने त्यसलाई रविलाई के हुन्छ हविगत तपाईँ एउटा सोच्नुहोस् न। किन यस्तो चाहिँ गलत काम गरेर चाहिँ यो जनताको विश्वास माथि खेलवाड गर्छ? यो जनताको विश्वास
तर उहाँ आफै मन्त्री बनाइदेऊ भन्दै नआउनु पनि भन्नुभएको छ नि त आज अभिमुखीकरण कार्यक्रम।
ए बाबा, जे बनाउँछ बनाएर देखाउन, त्यो कुर्सीमा चाहिँ बसेर, त्यो कुर्सीमा बसेर अधिकार प्रयोग गर्नलाई चाहिँ किन डराइराखेको छ बालेन र रवि? हाम्रो प्रश्न त्यो हो नि, केले रोकेको छ त्यो भन्नु पर्यो। अब ल भन्नुहोस् त, यो 2 दिनको ट्रेनिङ भन्दा यो 2 दिनभित्र उनीहरूको विधानमा जे अवरोध छ संसदीय दलको नेता चुन्नको लागि त्यो छ भन्छन्, हो कि होइन मलाई थाहा छैन।
हो।
म यस्ता फोकटिया कागज पढ्दा पनि पढ्दिनँ, यस्ता न्युज सुन्दा पनि सुन्दिनँ। त्यो अगर छ भने त्यो चाहिँ हटाइदिएको भएदेखि एउटा जुन भ्रम छ, शङ्का छ भनौँ न, कि रविले चाहिँ बालेनलाई चाहिँ आफ्नो कन्ट्रोलमा नराखिकन त्यो पास गर्दैन र के अरे संसदीय दलको नेतृत्व लिनको, नेता हुनको लागि रोक्छ भनेर त्यही बार्गेनिङ गरिराखेको छ। गृहमन्त्री मेरो, रक्षा मन्त्री मेरो, परराष्ट्र मन्त्री मेरो, अर्थमन्त्री मेरो भनेर जुन अहिले बजारमा हल्ला छ, अहिले तपाईँले नै भन्नुभयो नि त, अगर त्यो हो भनेर भने यो त खतरनाक खेल हो नि त।
हो हो।
त्यसको लागि हामीले त एउटा युनाइटेड बलियो 2/3 स्वतन्त्र पार्टी बनाइदिएको पो त, उनीहरूले बनाएको हो यो त। हामीले बनाइदिइसकेपछि यसमा त कुनै इफ र बट हुनै नपर्ने, जोसुकै बनाऊ, बाहिरबाट बनाऊ, भित्रबाट बनाऊ, माथिबाट बनाऊ, तलबाट बनाऊ, जतासुकै बनाऊ, जो प्राइम मिनिस्टर हो, बालेनलाई प्राइम मिनिस्टर बनाउनु छैन भने रवि बन्नु छ भने त्यो बस, अर्को थर्ड मान्छे कोही हुनु छ भने त्यसलाई बनाऊ, हामीलाई एउटा प्रधानमन्त्री देऊ। चुनाव सिद्धिसक्यो, अब तिमीहरूले बहाना गर्न पाउँदैन। हामीलाई प्रधानमन्त्री दिएपछि भोलिपल्ट गौरीबहादुरको प्रतिवेदन सामने राख। हामीलाई अहिलेको महँगाईको के छ अहिले भारतले भनौँ न है, उसले अहिले 2 ट्याङ्कर एलपिजी ग्यास ल्यायो खाडी देशबाट, अरू लोड हुँदैछ। अब इरानसँग कुरा गर्यो, सौदीहरूसँग, अरू खाडी देशकासँग कुरा गर्यो, इजरायलसँग कुरा गर्यो, अमेरिकासँग कुरा गर्यो। दुवै पक्षले, त्यहाँ 3 पक्ष छ, एउटा न्युट्रल खाडी देशका यी अरेबियन कन्ट्री छ, एउटा अमेरिका र इजरायल छ, एउटा इरान गुट छ, हो कि होइन? तिनटैसँग कुरा गरेर उसले आफ्नो जहाज त ल्याउँदैछ नि त। उसले 40% आजभन्दा 4 दिन अगाडि जुन हालत थियो त्यहाँ एलपिजी ग्यासको, उसले त्यसमा जुन प्रोडक्सन थियो त्यसमा 40% इजाफा गरेको छ, बढोतरी गरेको छ। अब उसले के भन्दैछ आफ्नो जनतालाई भनेदेखि अब तिमीहरू रेगुलर ग्यास पाउँछौ। भारतले त हाफ सिलिन्डर त गरेन नि, गर्यो त।
है। 4 दिन बरु लाइन लाग्न दियो, जुन ब्ल्याक मार्केटरहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ जसले जसले होर्डिङ गरेको थियो त्यो निकाल्यो, जनतालाई रिलिफ त दियो नि। आजदेखि भारतीय जनता कमसेकम जो खाना पकाउने गृहिणीहरू भनौँ न, तिनीहरू ढुक्क भएका छन् कि अब हामीले ग्यास चाहिँ पाउँछौँ भनेर। उसले प्रायोरिटी के गरिदियो भनेदेखि पहिले गृहिणीहरूलाई घरेलु उपयोगको लागि चाहिँ ग्यास चाहिँ कुनै हालतमा नरोक्ने भनिदियो। त्यस्तो भन्न सक्नुपर्छ सरकार, त्यो भन्ने सरकार खोजेको हो नि हामीले। अब हाफ सिलिन्डर लागू गर्दाखेरि अनिश्चित काल भनेर भनेको छ, ल भन्नुहोस् त, केही दिनको लागि भनेको भए पनि मान्छेले पटुका कस्छ। अब अनिश्चित कालसम्म त पटुका कसैले पनि कस्न सक्दैन नि। त्यस कारणले एउटा सरकार त्यहाँ बालेनलाई राख्नुपर्छ कि अर्कोलाई राख्नुपर्छ कि कसलाई राख्नुपर्छ, यो 182लाई मेरो आह्वान हो, राखिहाल। हामीलाई त्यो चाहिएको छ। हामीलाई कङ्ग्रेसको ल्याऊ, एमालेको ल्याऊ, हर्कलाई ल्याएर प्रधानमन्त्री बनाऊ भनेको छैन। तिमीहरूले नै बनाऊ र हामीलाई देखाऊ। तिमीहरू जति ढिलो गर्छौ त्यति तिमीहरू चाहिँ नाकाम छौ भनेर हामीले मान्नु पर्यो। किन भागेको छौ? भोट माग्ने बेलामा चाहिँ हामी तुरन्तै डे वानदेखि गर्छौँ भनेर हामीलाई विश्वास दिलाएको छ। आज तिमीहरू ढिलो गर्दैछौ भनेपछि त हामीले त तुरन्तै निकास खोजेको थियो नि, समस्याको समाधान खोजेको थियो नि, किन हामीलाई पर्खाएको ल भन्नुहोस् त। अनि हाम्रो त्यो सोध्ने अधिकार छ कि छैन? यो अधिकारमाथि नै यिनीहरूले निषेध गर्दैछ। हेर्नुहोस्, यो चाहिँ डरलाग्दो स्थिति हो।
हजुर।
नेपालीहरूको भविष्य चाहिँ कमजोर हुँदैछ भन्ने कुरा चाहिँ मेरो विचारमा जनताले मनोबल कम हुँदैछ। जुन मनोबल र आत्मविश्वास देखाएको थियो यो चुनावको नतिजामा, त्यसमा चाहिँ तुषारापात हुँदैछ। यो चाहिँ नेपालको भविष्यको लागि।
हजुर।
अब भारतलाई टुक्राउन खोज्दैछ भने नेपाललाई पनि केही न केही ट्रम्पले सोचेको छ, जुन चाहिँ खतरनाक हुन्छ। किनभने ट्रम्पले यहाँ कुनै फिजिकल, अहिले भर्खर एउटा अमेरिकन जर्नल फर्किसके हो कि होइन? अब मलाई आएको रिपोर्ट अनुसार, मलाई आएको रिपोर्ट भनेको मतलब बाहिर न्युज आए अनुसार त्यसले के भन्छ भने उनले प्रधान सेनापति र सरकारी उच्च पदाधिकारीसँग कुरा गरेर गए अरे। न सुशीलालाई भेटे हगि, न हुनेवाला प्रधानमन्त्रीलाई भेटे, न हुनेवाला पार्टीको सभापतिलाई, सरकार लिड गर्ने पार्टीकोलाई भेटे। उनलाई जसबाट उनलाई काम गराउनु थियो त्यो गरायो भनेपछि त उसले त आफ्नो खेल त सुरु गरिसक्यो। हामीलाई केही जानकारी छैन। अहिले भन्नुहोस् न, त्यो जनरल आएर यत्रो मध्य उसमा खाडी देशहरूमा, मध्य एसियामा यत्रो सङ्कट, अहिले दुनियाँ नेटो छोडिसक्यो ट्रम्पले, जापानले सेना पठाउन इन्कार गरिसक्यो, अस्ट्रेलियाले इन्कार गरिसक्यो, उसले कमान्डोहरू त्यहाँ लाँदैछ। त्यस्तो अवस्थामा यहाँ आएर चाहिँ आर्मीले दिएको जुन ऊ छ, के अरे वक्तव्य छ या प्रेस रिलिज जे निकालेको छ, त्यसमा चाहिँ हाम्रो विपद के अरे को विषयमा कुरा गर्न आएको, त्यसको चाहिँ आवश्यकता पूर्ति गर्न आएको। अहिलेको जमाना, अहिलेको समय त्यो हो जुन देश विश्वयुद्धमा अगाडि अगाडि बढ्दैछ, त्यसले आएर तपाईँलाई बाढीमा के हुन्छ, आगलागीमा के हुन्छ, के अरे भुइँचालोमा के हुन्छ, विपद भनेको त्यो हो नि त। त्यो हो कि अब यो युद्धमा नेपाली सेना र ब्युरोक्रेसी, किनभने यसपालिको यो नतिजा र यो 6 महिनामा सबैभन्दा ठुलो कन्ट्रोल गरेको छ कसैले यो देशलाई भने नेपाली सेना र ब्युरोक्रेसीले गरेको छ।
हजुर। श्याम भवानीज्यू, अब एमाले अध्यक्ष अहिले शोकमा हुनुहुन्छ र एमाले भित्र पार्टी पुनर्गठनको विषय र नेतृत्व हेरफेरको विषय पनि पेचिलो रूपमा अगाडि बढेको छ।
र उहाँलाई भेट्नको लागि नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पनि पुगेका छन्, रासोपाका नेता डिपी अर्याल उपसभापति पनि पुगेका छन्, माधव नेपाल पुगेका छन्, राष्ट्रपति पुग्नु भएको छ, सबै नेताहरू पुगेका छन्। र उहाँले आज चाहिँ अब समाजमा विचलन आउँछ, समाज नेगेटिभतिर गयो, नेपालको राजनैतिक, सांस्कृतिक र सामाजिक विचलन ल्याउने, समाजलाई नेगेटिभ नकारात्मकतर्फ लगाउन अगाडि बढाउन खोजिएको भन्ने खालको विषयलाई अगाडि सार्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हाम्रो कुरा ओलीजीले पुष्टि गर्दै हुनुहुन्छ नि, त उहाँ त्यसमा रमाउनु भएको छ कि मलाई तिमीहरूले फ्यालेर गल्ती गर्यौ, देश यस्तो जाँदैछ। हामी पनि त्यही भन्दैछौँ
अब विचलन आउँछ, समाज नेगेटिभतिर गयो भन्नुभएको छ।
होइन, त त्यो चिज नआओस् भनेर तुरन्तै सरकार दियो भनेर ओलीजी र मेरो हाम्रो भनाइमा फरक के हो भने उहाँ त्यो आओस् र म पुनर्स्थापित हुँ भनेर खोज्नु भएको छ। हामी यिनीहरू पुरानो व्यवस्था, पुरानो नेतृत्व फेरि नसलबलाओस्, त्यो रोक्नको लागि बालेन हुन्छ कि रवि हुन्छ कि को हुन्छ, प्रधानमन्त्रीको कुर्सी तिमीहरू बसिहाल, सुशीलाजीलाई त्यहाँ राख्यो भने यस्तै शक्तिहरू फेरि शक्तिशाली भएर आउँछ। अघि मैले भनिहालेँ नि, यिनीहरू मौका खोजिराखेका छन्। त्यो माइती घरमा ती भाइ बिना जसले चाहिँ यो गौरी बहादुरको चाहिँ प्रतिवेदन माग गरेर त्यहाँ हडताल गरिराखेका छन्, त्यसमा यिनीहरू सामेल हुने मौका खोजिराखेको छ, त्यसको ग्राउन्ड वर्क भइराखेको छ। त्यो हुन नदेऊ भनेर बालेनलाई तिमी प्राइम मिनिस्टर हौ, तिमी सम्हाल्न सक्छौ भनेदेखि हामीलाई विश्वास दिलाऊ, होइन भनेदेखि तिमीलाई छोड भनेर हामी त अहिले भन्दैछौँ नि, ऊ त बालेनलाई प्राइम मिनिस्टर नहोस् भनेर त भनिरहेका छौँ। ओली र ममा फरक त्यति हो क्या। हामीले यो जुन मत 2/3 दिएको छ त्यसको चाहिँ सदुपयोग गरेर समय चाहिँ खेर नफाल, नभए यसरी तिमीहरूको विरुद्धमा देशै पल्टेला, पुराना पार्टीहरूले यही मौका खोजिराखेको छ, नदेऊ भनेर मैले भनेको त्यो हो। कुरा त एउटै हो, तर उहाँ त्यसलाई लागू होस् भन्नुहुन्छ, म त्यसलाई रोक्नको लागि तिमीहरू प्राइम मिनिस्टर हौ, होइन भनेदेखि त्यो छोडा भन्दैछु त नि म, फरक त्यो हो।
काङ्ग्रेसमा चाहिँ के हुन्छ? काङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। काङ्ग्रेस अब नियमित महाधिवेशनमा जाने कि गगन थापाको राजीनामा नै विकल्प हो कि कसैले होइन गगन थापाको राजीनामा विकल्प होइन, नियमित महाधिवेशनले सबै टुङ्गो लगाउँछ भनिरहेका छन्। काङ्ग्रेसभित्र के हुन्छ?
कङ्ग्रेसहरूसँग त मलाई अब माया लाग्छ भनौँ भने यिनीहरूको क्रियाकलापदेखि मलाई घिन लाग्छ। जब शेरबहादुरलाई फ्यालेपछि एउटा समय अनुकूलको राष्ट्रिय नीति बनाएर चुनावमा किन नगएको? मान्छे चाहिँ फेर्यो, नीति चाहिँ उही भयो क्या है। एउटाको कब्जाबाट अर्कोको कब्जामा गयो। मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ, के अरे गगनले चुनाव जित्दैन, गगनलाई भारतीय पक्षले विश्वासै गर्दैन, ऊ अमेरिकनहरूलाई छोड्न सक्दैन भन्ने कुरा थियो। गगनलाई के भयो भन्नुहुन्छ भने सुरु सुरुमा जस्तो किसिमको रिस्पोन्स आयो कङ्ग्रेसका को आमसभामा, त्यो चाहिँ स्वतन्त्र पार्टीको भन्दा अलिकता कम थियो, बराबर त भन्न मिल्दैन, तर जे होस् अरू पार्टीको भन्दा बेसी थियो जनसमर्थन। तर जब जनताले देखे शेरबहादुर र गगन र विश्वप्रकाशमा केही फरक छैन र यिनीहरूलाई चलाउने अर्जुन नरसिंह केसी र कृष्णप्रसाद सिटौला यी दुईटा हुन्, यिनीहरूको नीति के हो, परराष्ट्र नीति के हो, भू राजनीतिमा यिनीहरू कतापट्टि ढल्केका छन् भन्ने कुरा भारतलाई राम्ररी थाहा छ, राम्ररी थाहा छ, भन्नै पर्दैन। यिनीहरूका आन्द्रा भुँडी एक एक केलाएका छन्, एक एक केलाएका छन्, त्यो भन्नै पर्दैन। अहिले त यस्तो एआईको सिस्टम छ कि तपाईँको कतिवटा चाहिँ नसा छ, कति किलो त्यहाँ तपाईँको चाहिँ ह्युमन वेस्ट त्यहाँ जम्मा छ, त्यो पनि निक्लिन्छ। आजको टेक्नोलोजी त्यो छ है। त्यो धेरै दिन चलेन। अमेरिकनहरूले त्यो एक्स्ट्रा खेलाडी हुन्छ नि, भोलि गएर स्वतन्त्र पार्टीले बहुमत ल्याएन भनेदेखि गगनले चाहिँ ल्यायो भनेदेखि गगनलाई साथ दिने भन्ने गरेको थियो। त्यो कङ्ग्रेसीहरूले बुझ्न सकेनन्। अहिले पनि कङ्ग्रेसमा आमूल परिवर्तन चाहिएको छ। जसरी यो व्यवस्थामा आमूल परिवर्तन नभइकन देश उँभो लाग्दैन भन्थ्यौँ हामी, त्यो आमूल परिवर्तन दिएको थियो। असम्भवलाई सम्भव गर्नु नै आमूल परिवर्तन हो नि। यो प्राय असम्भव हो नि त दुई तिहाई आउनु यो व्यवस्थामा, हो कि होइन? त त्यो चाहिँ कङ्ग्रेसमा पनि अहिले जरुरी छ। कङ्ग्रेसलाई 18 लाखले यस्तो आँधी बेरी चलेको बेलामा पनि कङ्ग्रेसलाई नछोड्ने 18 लाख त छ नि है। त्यो 18 लाख प्रत्यक्षभन्दा बेसी छ। हेर्नु, त्यसको अर्थ के हो भने प्रत्यक्ष उम्मेदवारमा पुरानै सोच छ भनेर उनीहरूले बुझे। तर कङ्ग्रेस एज अ पार्टीमा त्यो प्रत्यक्षभन्दा बेसी भोट आएको छ। प्रत्यक्ष पार्टीमाथि अझ पनि 18 लाख नेपालीको ती धेरजसो सजग नेपाली छन्, त्यो चाहिँ म भनिदिन्छु। किनभने डेमोक्रेसीमा जसले पुरा विश्वास गर्छ त्यो मान्छे मूर्ख हुन सक्दैन। जसले ओली जस्तो कट्टर कम्युनिस्ट भनेर नक्कली कम्युनिस्ट भएर आँखा चिम्लेर त्यो कम्युनिस्टमा मात्रै हुन्छ, कङ्ग्रेसमा चाहिँ हुँदैन। त्यस कारणले कङ्ग्रेसमा यो गगनले दियोस् कि नदियोस् राजीनामा, गगनहरूको राजनीति सिद्धिएको छ। यिनीहरू के को लागि गरेको हो, कसोको लागि गरेको, भू राजनीतिमा कुन किताबमा यिनीहरू उभिएका छन्, राष्ट्रको लागि यिनीहरूले गरेको हो कि होइन, यिनीहरूले आफ्नो गुटको लागि गरेको हो कि होइन, कङ्ग्रेसलाई कब्जा गरेर देशमा फेरि आफ्नो सिक्का जमाउन खोजेको हो कि होइन, त्यो सबै चिज अहिले मेरो विचारमा छर्लङ्ग भएको छ। त्यो चिज बुझ्दा बुझ्दै विश्वप्रकाशले त लडेन नि।
हो।
विश्वप्रकाशले जित्छु, हामीलाई जनसमर्थन छ, हामीले परिवर्तन गरेर नयाँ कङ्ग्रेस बनाएको छ, हाम्रो नीति नयाँ छ भन्ने कुरा उसलाई विश्वास भएको भए विश्वप्रकाशले चुनाव लड्दैन थियो होला कि महात्मा गान्धी भइसक्यो विश्वप्रकाश। विश्वप्रकाश कसको चेला हो, कसले त्यहाँ विश्वप्रकाशलाई फिट गरेको छ, ऊ कुन गुटबाट त्यहाँ महासचिव भएको छ, अहिले के अरे एक नम्बरमा होइन, जम्मा 20 जना चाहिँ समानुपातिकमा सिट पाएकोमा लोग्ने मान्छे के अरे पुरुषतर्फको कोही कन्फर्म छ भने अर्जुन नरसिंह केसी मात्रै हो। तीनवटा राजनीति बुझ्नुहोस् न। अहिले त्यहाँ माथिल्लो सदनमा कङ्ग्रेसमाथि कब्जा गरेर बसेको को छ? सिटौला बसेको छ नि। अनि बुझ्नुहोस् न कङ्ग्रेस कसले हाँकेको छ? गगन र विश्वप्रकाश त मोहरा मात्रै हुन्, यिनीहरू सभापति पनि होइन, उपसभापति पनि होइन। मेरो विचारमा आम कङ्ग्रेसीहरूले यो बुझेका छन्। अब कङ्ग्रेसमा एउटा आमूल परिवर्तन गर्ने अभियान चलाउने नेता चाहिएको छ। त्यो नेता सभापति हुने होइन, त्यो नेताले अब यङ जेनेरेसन, नयाँ सोच, 21वां सदीको नीति बनाउने कङ्ग्रेस चाहिएको छ। त्यो गर्यो भने कङ्ग्रेस फेरि अगाडि आउँछ, अल्टरनेट पार्टीको रूपमा, स्वतन्त्र पार्टीको विकल्पको रूपमा आफूलाई उभ्याउन सक्छ। नीति परिवर्तन नगरिकन अब कङ्ग्रेस अगाडि बढ्यो भने कङ्ग्रेस प्रजा परिषद हुन्छ, कङ्ग्रेस आई जस्तो हुन्छ। यो सबै डेमोक्रेट्सहरूले बुझ्नु, यो मेरो वार्निङ हो। कङ्ग्रेस एउटा संस्थालाई बचाउने हो भने यी फ्याङ्टाहरूलाई फ्याल्नु, नयाँ नीति बनाउने एउटा आधार बनाएर महाअधिवेशनमा गएर एउटा नयाँ चेहरालाई, नयाँ नीतिलाई मान्यता दिने गरिकन कङ्ग्रेसको पुनर्स्थापना गर्यो भनेदेखि यो सरकारको विफल जुन दिन हुन्छ त्यसको भोलिपल्ट कङ्ग्रेस सरकारमा आउँछ, त्यो चाहिँ क्लियर कट छ।
अब सुशीला कार्कीको कुरा गरौँ अन्त्यमा। सुशीला कार्कीले चुनाव गराएर धन्यवादको पात्र बन्नुभएको थियो। त्यसो त उहाँले आज चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा पशुपतिनाथ पुगेर रुद्राभिषेक पूजा गर्नुभएको छ, धन्यवाद पूजा गर्नुभएको छ र जाँदा जाँदै दुईटा आफ्ना नजिकका मान्छेलाई नियुक्ति दिएर एउटा कलङ्कको कालो टीका लगाउनु भयो भनेर धेरैले उहाँलाई आलोचना पनि गरेका छन्। त्यसो त उहाँले आज नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि भेटेर चुनाव शान्तिपूर्ण हुनमा तपाईँहरूले भूमिका खेल्नु भएकोमा धन्यवाद छ भनेर प्रधानमन्त्री निवासमै बोलाएर धन्यवाद पनि दिनुभएको छ। कसरी हेर्नुहुन्छ सुशीला कार्कीलाई?
सुशीला कार्कीको मेरो छोटो कमेन्ट छ। उहाँले 24 गतेको आन्दोलनलाई धोका दिएर हामीलाई 12 बुँदे फेरि लदाइदिनु भयो, हामीलाई त्यही व्यवस्थामा हालिदिनु भयो र जुन शक्तिले त्यो लगायो उहाँलाई, त्यो शक्तिले अझ पनि बालेन र रविको बिचमा एउटा ब्रिजको काम गर्नलाई अझ पनि त्यो शक्तिलाई जरुरत छ। तर त्यो शक्ति दुनियाँमा बिलाउँदैछ, त्यो सुशीलाजीले बुझ्नु। जहाँसम्म ओम प्रकाशको कुरा हो, त्यो पहिले नै तय भएको हो होइन। यिनीहरूको प्लानिङ 3.5-4 वर्ष पहिलेदेखिको हो भन्ने कुरा यिनीहरूकै कार्यकर्ताको मुखबाट सुनिन्छ। जबकि बालेनलाई 5 नम्बर क्षेत्र झापाबाट उम्मेदवारी दिनको लागि हामीले 4 वर्षदेखि नै डाटा कलेक्ट गरेर हामीले रेकिङ गरेर अब्जर्भेसनमा राखेको भनेपछि यो सबै 4 वर्ष पहिलेदेखिको प्लान हो। यो प्लानको आधारले नेपाल अगाडि बढ्न सक्दैन। यो प्लानलाई छोडेर बालेनले राष्ट्रिय एउटा सहमतिको बैठक बोलाएर पहिलो आफू प्राइम मिनिस्टर भएको राष्ट्रिय सर्वपक्षीय भेला बोलाएर एउटा सर्वपक्षीय जसरी यिनीहरूले भोट पाएको छ त्यसरी सर्वपक्षीय नीति बनाउनु र अनि देश चलाउनु नभए अप्ठ्यारो हुन्छ। अब तपाईँहरूले पाएको भोट पनि सर्वपक्षीय हो। अब सर्वपक्षीय एउटा राष्ट्रिय नीति बनाउन सकेन भने भू राजनीतिले नेपाललाई खान्छ, यो चाहिँ लेखेर राख्नु।
हस् श्याम बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।